Hey guys, welcome back to our YouTube channel. I'm Krishna and you're watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ एउटा सरकारी कम्पनी राष्ट्रिय बीमा कम्पनी लिमिटेडले धेरै सङ्ख्यामा जब भेकेन्सी खुलाएको छ, जसमा हजुरहरू अप्लाई गरी सरकारी जागिर खान सक्नुहुन्छ। सो टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय बीमा कम्पनी लिमिटेड रामशाहपथ काठमाडौँ नेपाल करारमा सेवा पद पूर्ति गर्नको लागि नोटिस निकालेको छ। यसको प्रकाशित मिति 2079 6 महिना 3 गते रहेको छ। अनि यसको डिस्क्रिप्सनमा भनेछ, कम्पनीलाई करार सेवामा निम्न अनुसारको कर्मचारीहरूको आवश्यकता भएकोले तपसिल योग्यता पुगेको नेपाली नागरिकले आफू प्राप्त गरेको शैक्षिक योग्यता, कार्य अनुभव र नेपाली नागरिकता नोटरी पब्लिकबाट प्रमाणित गराई दरखास्त फारम 2 प्रति पासपोर्ट साइजको हालसालै खिचेको फोटोसहित यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र तोकिएको दस्तुर कम्पनीको कृषि विकास ब्याङ्क लिमिटेडको खाता नम्बर यतिमा जम्मा गरी सोको सकल भाउचर दरखास्त फारम साथ यस कम्पनीको आवेदन गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। रित नपुगेको वा म्यादभित्र नआएको निवेदन उप कुनै कारबाही हुने छैन। यस सम्बन्धी थप जानकारी कार्यालय समयभित्र रामशाहपथ काठमाडौँ स्थित कम्पनीको केन्द्रीय प्रशासन विभागबाट लिन सकिनेछ। सो यसमा अप्लाई गर्नको लागि नागरिकता, पासपोर्ट साइज यो सबै कुरा यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। अनि 21 दिनसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। 21 दिनभित्र यसमा अप्लाई गरिसकेको हुनुपर्छ। साथै यसमा दरखास्त दस्तुर तिर्नको लागि यो कृषि विकास ब्याङ्कको यति खाता नम्बरमा राख्नुहोला। यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ। यसको फर्स्ट भ्याकेन्सी रहेको छ सातौँ तह प्रशासन एकजना माग गरेको छ। आवश्यक यो सिए को लागि हो। आवश्यक न्यूनतम योग्यता हजुर सिए, सिपिए, एसिसिए वा सोसर उपाधि प्राप्त गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। यसको एज भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ अनि महिलाको लागि 40 वर्ष ननाएको हुनुपर्छ। यस्तै अर्को भ्याकेन्सी सेमी क्वालिफाइड सिए पाँचौँ तह प्रशासन दुईजना माग गरेको छ, जसमा हजुर मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक उत्तीर्ण गरी मान्यता प्राप्त निकायबाट सिए इन्टरमिडिएट सिएपिआइआई वा सोसर उपाधि प्राप्त गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथै 21 वर्ष पुरा गरी पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष ननाएको हुनुपर्छ। अनि यसको थप शर्तहरू सेवाको किसिम करार हुनेछ। करार अवधि 6 महिना नवीकरण गर्न सकिने। हजुर यसमा थप गराउन सक्नुहुन्छ हजुरको करार अवधि। यो होइन कि यसमा जागिर पाइसकेपछि 6 महिनापछि छोड्नुपर्छ, त्यस्तो हुँदैन। परीक्षा दस्तुर सातौँ तहको लागि 800 र पाँचौँ तहको लागि 500 रुपियाँ। सेवा तथा सुविधा करारनामा बमोजिम हुनेछ। बमोजिमको परीक्षाको किसिम भनेको सातौँ तहको लागि प्रस्तुतिकरण र अन्तर्वार्ता र पाँचौँ तहको लागि अन्तर्वार्ता मात्र हुन्छ। यसमा कुनै प्रकारको इक्जाम हुँदैन। दरखास्त दस्तुर भनेको यहाँ दरखास्त बुझाउने अन्तिम म्याद भने 79 6 महिना 23 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ। अनि दरखास्त दस्तुर भनेको 100 रुपियाँ यस कम्पनीको वेबसाइटबाट डाउनलोड गरेको हकमा समेत सो बमोजिम शुल्क जम्मा गर्नु पर्ने छ भनेर भनेको छ। साथीहरू, आजको भिडियोमा यति नै। यो भिडियो हजुरलाई मन परेको छ भने एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो कुन ठाउँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला, ताकि हामीले ठाउँ अनुसार भिडियो बनाउन सजिलो हुन्छ। अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।